राधेश्याम मित्रहरू, आजकल छ नि पुरुष मान्छेहरूलाई अर्काकी श्रीमती खुब मन पर्न थालेको छ। थाहा छ यहाँहरूलाई यसको रहस्य? किन पुरुष मान्छेहरूलाई आफ्नो श्रीमती मन नपरेर अर्काको श्रीमती भने ओहो हेर्दैखेरि लौननी भनेको जस्तो लाग्छ, पाए पनि हुन्थ्यो भन्ने लाग्छ, घुम्न जान पाए पनि हुन्थ्यो भन्ने लाग्छ अरे अधिकांश पुरुषहरूलाई। र पुरुषहरूलाई मात्रै होइन, स्त्रीहरूलाई पनि त्यस्तै लाग्छ अरे। अर्काको पति देख्यो भने ओहो उसलाई पाउन पाए पनि हुन्थ्यो, उसँग घुम्न जान पाए पनि हुन्थ्यो, यहाँ जान पाए पनि हुन्थ्यो, त्यहाँ जान पाए पनि हुन्थ्यो भन्ने हुन्छ अरे आजकल। धेरैजसो घटनाहरू पनि त्यस्तै घटिरहेका छन्। आफै हेर्नुहोस् न, समाजमा बेजोत भएको हुन्छ, मुद्दा मामिला पनि हुन्छ, कलिला बच्चा बच्चीहरूको जीवन बर्बाद पनि भएको हुन्छ, तैपनि स्वीकार गर्छन् पुरुषहरूले, होइन होस् बर्बाद होस् बच्चा बच्चीहरूको, कलङ्कित हुँ म समाजमा, मेरो सम्पत्तिहरू जाओस्, मुद्दा मामिला होस्, मतलब छैन, अर्काकी श्रीमती लगिन्छ लगिन्छ, मस्ती गरिन्छ गरिन्छ भनेर पुरुषहरू हिँडिरहेका छन्। अनि स्त्रीहरू पनि जेसुकै होस्, चाहे त्यसले मेरो आएर घाँटी काटोस्, चाहे मुद्दा मामिला होस्, चाहे समाजमा म मुखै देखाउन नसक्ने कलङ्कित बनु, अर्काको श्रीमानसँग गइन्छ गइन्छ, मस्ती गरिन्छ गरिन्छ भन्ने स्त्रीहरूमा यो पारा देखिन थाल्यो। पुरुषहरूमा त्यो पारा, स्त्रीहरूमा यो पारा। यसको मुख्य कारण किन? आज तपाईँहरूलाई म यसको रहस्य बताउन जाँदैछु। तपाईँहरू सबैले सुन्नुपर्छ। विवाहित हुनुभएको छ भने पनि सुन्नुहोस्, अविवाहित हुनुहुन्छ भने पनि सुन्नुहोस्, सबैले सुन्नुहोस्। यो सुनिसकेपछि ओहो कारण यो रहेछ भनेर तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि यस्ता यस्ता गहिरा गहिरा जीवन उपयोगी सुन्नै पर्ने जान्नै पर्ने ज्ञानगुणका कुरा यहाँहरूले कहाँबाट पाउनुहुन्छ? यति सजिलै पाउनुहुन्छ? गाली खाएर भने पनि मैले दिएको छु। मानिसहरूले राम्रो पनि कमेन्ट गर्छन्, नराम्रो पनि कमेन्ट गर्छन्, तर पनि तपाईँहरूलाई मैले गाली खाएर भए पनि सुनाएको छु। सब्सक्राइब गरिदिनु होला, घन्टी दबाइदिनु होला। अब सुन्नुहोस् किन यस्तो भयो त, किन यस्तो भइरहेछ आजकल भन्दा, हेर्नुहोस् पहिले पहिलेको युग सत्य त्रेता द्वापर युगतिर के हुन्थ्यो भन्दा, पहिला त सर्वप्रथम यो बुझ्नु होला चारवटा युग हुन्छ, सत्य त्रेता द्वापर र कली। अहिले कलियुग चलिरहेको छ है। अब यो कलियुगको आयु कति रहेको छ? 4,32,000 वर्ष। 4,32,000लाई तपाईँहरूले 4ले गुणान गर्नुहोस्, कति आउँछ त्यो सत्ययुगको। त्रेतायुगको आयु 4,32,000लाई 3ले गुणान गर्नुहोस्, त्यो हो त्रेतायुगको आयु। द्वापर युगको आयु 4,32,000लाई 2ले गुणान गर्नुहोस्, त्यो हो द्वापर युगको आयु। अब सुन्नुहोस् है, रहस्यको कुरा, अचम्मको कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। किन यस्तो भइरहेछ त अहिले कलियुगमा भन्दा, सत्य त्रेता द्वापरमा कहिले पनि यस्तो हुँदैन थियो अरे। अर्थात् कुनै पनि पुरुषलाई अर्काकी श्रीमती परस्त्री मनै पर्दैन थियो अरे, मनै पर्दैन थियो अरे। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। हरेक विवाहित पुरुषहरूलाई सिर्फ आफ्नी पत्नी नै अत्यन्त प्रिय लाग्थ्यो अरे, संसारकी सबभन्दा राम्री लाग्थ्यो अरे, रानीभन्दा पनि प्रिय लाग्थ्यो, राम्री लाग्थ्यो अरे, स्वर्गकी परीभन्दा नि राम्री लाग्थ्यो अरे। सत्य त्रेता द्वापरतिर है हरेक पुरुषहरूलाई, विवाहित पुरुषहरूलाई सिर्फ आफ्नी पत्नी मात्रै ओहो हो यो संसारमा मेरी पत्नीभन्दा राम्री त कोही पनि छैन भन्ने हुन्थ्यो अरे। पराई स्त्रीहरू राम्री नै लाग्दैन थियो अरे, उनीहरूलाई मनै पर्दैन थियो अरे। अनि स्त्रीहरूलाई पनि त्यही हुन्थ्यो अरे कि पराई पुरुषहरू अर्काका श्रीमानहरू त ओहो हो त्यो हेर्न पनि मन लाग्दैन थियो अरे, उनीहरू हेर्दैन पनि थियो अरे। आफ्नै श्रीमान भगवान जस्तै लाग्थ्यो अरे, एकदम मन पर्थ्यो अरे, ह्यान्डसम लाग्थ्यो अरे, सुन्दर आकर्षक, कामदेव भन्दा पनि राम्रो लाग्थ्यो अरे। भले अनुहारले राम्रो होस् नहोस्, शरीरले राम्रो होस् नहोस्, ऋषिमुनिहरू पनि यस्ता हुन्थे जसको केवल हड्डी मात्र हुन्थ्यो, तैपनि ऋषिमुनिहरूका जो पत्नीहरू चाहिँ एकदम जवान हुनुहुन्थ्यो अरे, तैपनि मन पराउनुहुन्थ्यो अरे। यो संसारको सबैभन्दा सुन्दर मान्नुहुन्थ्यो अरे, केवल भावनामा मात्र होइन, यथार्थमै यो संसारको सबैभन्दा सुन्दर मेरो पति। च्यवन ऋषिको घटना तपाईँलाई सुनाउँछु। च्यवन ऋषिको विवाह भर्खरकी 16-17 वर्षकी राजकन्यासँग भयो। भर्खरकी 16-17 वर्षकी जब विवाह भयो, यो संसारमा सबैभन्दा सुन्दर, सबैभन्दा आकर्षक केवल आफ्नै पतिलाई मान्नुभयो उहाँले। जबकि च्यवन ऋषि कस्तो हुनुहुन्थ्यो, पुरा भित्रको एक एक हड्डी गन्न सकिन्थ्यो अरे, एक एक हड्डी गन्न सकिन्थ्यो भनेको त्यो समय त्यस्तो थियो।
आफूसँग विवाह भएको आफ्नो पति यो संसारमा सबैभन्दा सुन्दर, सबैभन्दा आकर्षक, सबैभन्दा प्यारो राजा, प्राणभन्दा पनि प्रिय पतिव्रत हुन्थे भन्ने कुरा त त्यो त तपाईँलाई थाहा नै छ। अनि त्यसै गरी पुरुषहरूलाई पनि आफ्नी पत्नी भनेपछि ओहो स्वर्गकी अप्सरा भन्दा पनि करोडौँ गुणा सुन्दर लाग्थ्यो अरे। ल, तर अहिले कलियुगमा बिहे गरेको एक वर्ष हुन पाएको छैन, अर्काको श्रीमती मन पर्न थालिसक्यो, अर्काको श्रीमान मन पर्न थालिसक्यो। ल, यसो विदेश गएको चाहिँ 6 महिना भएको छैन, अब यता अर्काको श्रीमानसँग चक्कर चल्न थालिसक्यो, अर्काको श्रीमतीसँग चक्कर चल्न थालिसक्यो। के भयो भन्दाखेरि सुन्नुहोस्, पहिले पहिलेको युगमा के हुन्थ्यो भन्दाखेरि पुरुषहरूले आफ्नी पत्नीलाई आफ्नै शरीर जतिकै सम्मान गर्दथे, आफ्नै शरीर जतिकै स्याहार सुसार गर्दथे, आफ्नै शरीर जतिकै रेखदेख गर्दथे, प्रेम गर्दथे अरे। किनभने त्यो बेला शास्त्रको नियम निष्ठापूर्वक पालना हुन्थ्यो कि पत्नी भनेको आफ्नै शरीर हो है, अर्धाङ्गिनी, बोलाउने पनि अर्धाङ्गिनीले, यो आजकलको जस्तो बुढी त भनेर बोलाउँदैनथे। त्यो समयमा कस्तो प्रिय शब्दले बोलाउने चलन थियो हेर्नुहोस् त, श्रीमतीलाई प्रिया, सुलोचना, प्राणेश्वरी भनेर बोलाउने चलन थियो। ल हेर्नुहोस् त, महादेवजीले पार्वतीजीलाई कहिले पनि बुढी भनेर बोलाउनु नै भएको छैन। तपाईँ पढ्नुहोस् त शास्त्रमा, जहाँ पनि हे प्रिया भनेर बोलाउनु भएको छ, हे सुलोचना भनेर बोलाउनु भएको छ, हे परमेश्वरी भनेर बोलाउनु भएको छ। परमेश्वरी जहाँ पनि, श्रीकृष्णले राधालाई जहाँ पनि प्रिया भनेर बोलाउनु भएको छ, सम्बोधन गर्नुभएको छ। हेर्नुहोस् त, अनि त्यसरी आफ्नी पत्नीलाई प्रेमपूर्वक वचनमा सम्मान गरेपछि के हुन्छ होला ल भन्नुहोस् त। आजकल त के छ, बुढा बुढी। ल अब भन्नुहोस्, कसले भित्र्यायो यो श्रीमतीलाई बुढी भन्ने प्रथा र श्रीमानलाई बुढा भन्ने प्रथा कहाँबाट आयो? यो पनि भन्ने हो त। पहिला पहिला जमानामा श्रीमतीलाई बुढी भन्दैनथे, बुढा भन्दैनथे। अन्य युगमा के भन्थे? श्रीमती हो भने श्रीमानलाई हे प्राणेश्वर, हे पतिदेव, हे स्वामी, हे नाथ भनेर बडो सम्मानको भावले पति परमेश्वर भनेर बोलाउने गर्थे है। तपाईँहरू जति पनि देवीहरू हुनुहुन्छ, महालक्ष्मी भनौँ, पार्वतीजी भनौँ, राधारानी भनौँ, सबैले यही नामले पुकार्नु भएको छ। बुढी भनेर काहीँ पनि भनिएको छैन, बुढा भनेर काहीँ पनि भनिएको छैन। हेर्नुहोस् है त, त्यो एक जमाना थियो, एक युग थियो जहाँ आफ्नी पत्नीलाई उच्चभन्दा उच्च सम्मानको शब्द अभिव्यक्तिले बोलाउने गरिन्थ्यो। कहिले पनि घृणाको भावले उनलाई बोलाइँदैन थियो र आफ्नो श्रीमानलाई पनि उच्चभन्दा उच्च सम्मानको भाषाले सम्बोधन गर्ने गरिन्थ्यो। घृणाको भावना कहिले पनि प्रयोग गरिँदैन थियो। पहिलो कुरा त यो भयो। अनि पतिबाट त्यो कुरा प्राप्त गरिसकेपछि स्त्रीहरू पनि आफ्नो पतिको खुसीका लागि जे गर्न पनि तयार, जस्तो गर्न पनि तयार, पूर्ण रूपले पतिव्रत। ल हेर्नुहोस्, अनि कस्तो हुन्थ्यो होला सम्बन्ध जब पुरुषहरूले आफ्नी पत्नीलाई आफ्नै शरीर समान प्रेम गरिदिएपछि स्त्रीहरूले पनि आफ्नो पतिलाई भगवानभन्दा पनि बढी गर्दथे। दमयन्तीले देवराज इन्द्र जसको शरीर मलमूत्रले बनेको छैन उहाँलाई स्वीकार नगरेर मलमूत्रले बनेको आफ्नै पतिलाई स्वीकार गर्नुभयो, नललाई। ल हेर्नुहोस् त, अचम्म होइन त? आफ्नो पति भने त्यस्तो हुन्थ्यो। स्वर्गका राजा इन्द्रलाई स्वीकार नगरेर मलमूत्रले युक्त आफ्नो धरतीकै पतिलाई स्वीकार गर्नुभयो दमयन्तीले। त्यो एक समय थियो, एक युग थियो। तर अब अहिले कस्तो भयो कलियुग, न पत्नीलाई आफ्नो पतिको खुसीको मतलब छ, पतिलाई पत्नीले कस्तो लुगा लगाएको मनपर्छ त्यो मतलब छैन, साडी लगाएको मनपर्छ कि टिका लगाएको मनपर्छ कि सिन्दुर लगाएको त्यो मतलब छैन पत्नीहरूलाई। म उसको लागि किन राम्रो बन्ने, किन राम्री बन्ने, म भ्यातली बन्छु, किन देखाउने उसलाई भन्ने हुन्छ स्त्रीहरूको यो भावना। र पुरुषहरूको पनि भावना, यो मेरी नोकर्नी हो, ए यो साला यसलाई त मैले लात हाने नि हुन्छ यो मुल्ला भन्ने हुन्छ पुरुषहरूको मनमा आफ्नी पत्नीलाई। यो को हो, यो मसँग खालि झगडा गर्छ, कर्कस बोल्छ, यसलाई त मैले लात हाने नि हुन्छ भन्ने यस्तो किसिमको जमाना आयो। ल हेर्नुहोस् त, कहाँ त्यस्तो समय थियो जहाँ पति भनेको यो संसारको ओहो सर्वोत्कृष्ट सर्वाकर्षक व्यक्ति हुन्थ्यो, पत्नी भनेको यो संसारकी सबैभन्दा सुन्दरी हुन्थिन्। तर आज के भयो? हो यस्तै यस्तै कुराले गरेर सबभन्दा पहिलो कुरो त अब फ्यामिलिरिटी भयो। विवाह गर्नुभन्दा अगाडि नै प्रेम प्रेम भन्छन्, तर प्रेम होइन, तँ र ममा पनि भन्न थाल्छन् आजकल। अनि भन्छन् के डायलग दिन्छन्, होइन माया गरेको मान्छेलाई तँ र ममा त भनिन्छ नि। ल यो हो काहीँ?
यो हो काहीँ शत्रुलाई पनि तँ मुला भनिन्छ अरे, त्यसो माया गरे भयो। कसैले तपाईँको पैसा खाइदियो भने उसलाई पनि तँ साला भन्ने गरिन्छ, त्यसो माया गरे भयो। यस्ता किसिमका बकवास विचारहरू हो। तँ भनिन्छ कसलाई? गुरुले आफ्नो शिष्यलाई तँ भन्न मिल्छ, मातापिता पनि गुरु हुन्, मातापिताले आफ्नो छोराछोरीलाई तँ भन्न मिल्छ, अरूले भन्न मिल्दैन। पत्नीलाई तँ भन्न मिल्दैन, मिल्दैन पत्नीलाई तँ भन्न, र पत्नीले पनि पतिलाई तँ भन्न मिल्दैन। आजकल त के छ, पत्नीले पनि पतिलाई तँ भनिरहेछ। ल अनि किन तँ भने भन्दाखेरि माया लागेर, माया गरेर, माया गरेर। याद गर्नुहोस्, जसले पतिलाई तँ भनिरहेका हुन्छन्, जसले पत्नीलाई तँ भनेर बोलाइरहेका हुन्छन्, उनीहरू दुवैजनाको बाहिर चक्कर हुन्छ, चक्कर हुन्छ। किन भन्दा सम्मानको भाव चाहिन्छ। जसरी विवाह गर्नुभन्दा अगाडि स्त्री पुरुष बीच एकअर्कामा कस्तो सम्मान हुन्छ, कस्तो लाज हुन्छ, अगाडि हेर्नै नसकिने, नजिकै आउन नसकिने हजुर हुन्छ। हो त्यस्तै भावना जीवनभर हुनुपर्छ, त्यस्तै लज्जा जीवनभर हुनुपर्छ एकअर्काप्रति, त्यस्तै सम्मान जीवनभर हुनुपर्छ। र त्यो पहिला हुन्थ्यो अरे, अन्य युगहरूमा हुन्थ्यो अरे। आजकल त के भयो, फ्यामिलिरिटीको नाममा झगडा गर्ने, है बुढा भन्ने, बोली वचनै भएन, बोली वचनै भएन, सम्मानको भावना छैन। एकले अर्काको लागि भनी चाहिँ त्याग गर्नुपर्छ, एकले अर्काको खुसीका लागि नै यो जीवन हो भनेर त्यो सोच्ने त छँदै छैन, छँदै छैन। यो को हो भन्ने दुवैको, श्रीमतीले भन्ने यो को हो यो, हैन, यो को हो यो भनेर भन्ने, श्रीमानले पनि यो को हो, यो को हो यो भन्ने। अनि त्यो भनिसके मान्छेको मन त यहाँ माया पाएन, यहाँ साथ पाएन भने बाहिर जानै पर्छ, किनभने ऊ त त्यो बिना बाँच्न सक्दैन, हैन। त यो कारणले गर्दाखेरि आज सबै तहसनहस भइरहेछ र यो कलिको प्रभाव हो र यो तहसनहस हुन्छ, अगाडि बढ्छ। त्यस कारणले गर्दा जो जो बुद्धिमान हुनुहुन्छ, जो जो समझदार हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूले यो आज मैले भिडियोमा भनेको कुरो आफ्नो जीवनमा लगाउनुहोस्, आफ्नो परिवारमा लगाउनुहोस्, आजैबाट सुरु गर्नुहोस्। तपाईँहरूको घर परिवार साँच्चै वैकुण्ठमय बन्छ। किन भन्दा त्यो हुन थाल्ने बित्तिकै तपाईँको घरमा लक्ष्मीनारायणको वास हुन्छ, महालक्ष्मीको वास हुन्छ, भगवान नारायणको वास हुन्छ। जब भगवानको वास हुन्छ, अब त्यहाँ कहिले पनि दुःख आउँदैन, कष्ट आउँदैन, पीडा आउँदैन, त्यहाँ कुनै कुराको अभाव हुँदैन। यो सत्य कुरा लेखेर राख्नुहोस्। जब तपाईँहरू झगडा गर्नुहुन्छ, तपाईँहरूको घरमा भूत प्रेत पिशाचको वास हुन्छ, वास हुन्छ अदृश्य रूपमा। किनभने झगडा भनेको रजोगुण तमोगुण हो, रजोगुण र तमोगुणको फल हो। र जहाँ रजोगुण र तमोगुणको उपस्थिति हुन्छ, त्यहाँ भूत प्रेत नकारात्मक शक्तिहरूको, नकारात्मक तत्त्वहरूको वास हुन्छ र त्यहाँ कहिल्यै राम्रो हुँदैन, कहिल्यै झन् झन् आगो बल्दै जान्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, पहिला एक जमाना थियो जब पतिहरू त्यति राम्रा थिएनन् भने पनि पत्नीहरू भने पतिव्रत हुन्थे, आफ्नो पतिको खुसीका लागि सर्वथोक गर्दथे। तर अहिले यो कलियुग अलिकति फरक किन छ भन्दाखेरि यो कलियुगमा चाहिँ पतिहरू राम्रो हुनैपर्छ। जब पतिहरू राम्रो हुन्छन्, पत्नीहरू पनि राम्री हुन्छन्, फेरि आफ्नो पतिप्रति उनीहरू इमान्दार हुन्छन्। तर पतिहरू दुष्ट हुने बित्तिकै पत्नीहरू पनि अब दुष्ट बन्छन्, दोब्बर दुष्ट बन्छन्। कलियुगमा चाहिँ यो हुन्छ है। अन्य युगमा पतिहरू हरामी भए पनि, जस्तै रावण कति हरामी थियो, रावण त बलात्कारी थिए, अर्काकी पत्नीलाई अपहरण गरेर ल्याएर पत्नी बनाउनु भनेर राखेका थिए। अब कस्तो किसिमका पापहरू गर्ने रावण, तर पनि मन्दोदरी जस्ती पत्नी पनि रावणकी थिइन्, पतिव्रता, पतिलाई भगवान मानेर पुज्ने। तर यो कलियुगमा फरक छ। यो कलियुगमा चाहिँ पति सही भए पत्नी पनि सही हुन्छन्, पति गलत भए पत्नी त्योभन्दा चार खण्ड हुन्छन्। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। त्यस कारणले अब को सुध्रने को नसुध्रने त्यो तपाईँहरूको हातमा। आफ्नो घरलाई नरक बनाउने वा आफ्नो घरलाई मैले अघि नै वर्णन गरे अनुसार सत्य त्रेता युगको जस्तो पति पत्नी एकअर्का बिना बाँच्नै नसक्ने, रहनै नसक्ने त्यो बनाउने, के बनाउने त्यो तपाईँहरूको हातमा है। राधेश्याम, हरे कृष्ण।